यो महान सभा आज सन्त सभा भएको छ। यद्यपि हरेक दिनको सम्मेलन अनुरूप आज पनि एउटा सम्मेलन रहेको छ, जसका लागि ख्यातिप्राप्त कलाकार सिस्नुपानी नेपालका महासचिव टङ्कप्रसाद आचार्यज्यू र मनोज गजुरेलज्यूको उपस्थिति एकैछिनमा हुनेछ। त्योभन्दा पूर्व मञ्चासीन सन्त चरणहरूको आशीर्वचन हामीले सुन्नु छ। आजको यो सम्मेलनको सभापतित्वको आसन ग्रहण गर्नका लागि म यस महायज्ञका सत्सङ्कल्पकर्ता अनन्त श्री विभूषित पूज्यपाद मुक्तिनाथ पीठाधीश्वर स्वामीज्यूका चरणमा हार्दिक अनुरोध गर्दछु, कृपया यो सभाको सभापतित्व ग्रहण गरिबक्सनेछ। जोरदार तालीले अभिनन्दन गर्नुहुनेछ। अब हामीले अघि आसन ग्रहणको क्रममा जोड्यौँ, देशका र सनातन धर्मका धरोहर होइबक्सन्छ। साँच्चै वास्तवमा भन्ने हो भने धर्म बचेकै यहाँहरू जस्तै सन्त चरणको मेहनतले हो, यहाँहरूको तपस्याले हो। उहाँहरूको पवित्र मङ्गलाशासन आशीर्वचन हामी सुन्नेछौँ। सर्वप्रथम समयलाई ख्याल गर्दै हामीलाई आशीर्वचन प्रदान गर्नका लागि नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक, सन्त समाज नेपालका महासचिव डाक्टर गुरुप्रसाद सुवेदी गुरुवरलाई अति संक्षिप्त मङ्गलाशासन राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धर्मेण हन्यते, धर्मेण हन्यते ग्रहः, धर्मेण हन्यते कष्टं, यतो धर्मस्ततो। रहर गर्दैछन् र यतापट्टि फर्केर भन्दैछन्, अरे यी पञ्चकोट निवासी, यी नेपाली जनताहरूको, यी दाजुभाइ दिदीबहिनीहरूको, यी बुवा आमाहरूको सौभाग्य कति ठुलो रहेछ। हामी स्वर्गमा छौँ तर हामीले त्यो सौभाग्य प्राप्त गर्न सकेका छैनौँ। उनीहरूको चारैतिर सौभाग्य सौभाग्यको वर्षा छ। सर्वप्रथम त नेपाल जस्तो पुण्यभूमि जहाँ देवताहरू विचरण गर्दछन्, ऋषि मुनिहरू साधना गर्दछन्, सबै पर्वतका टाकुराहरू तपस्याका लागि उपयुक्त छन्, हरेक पर्वतका गुफाहरू साधनारत ऋषि मुनिहरू।
शारीरिक श्रम गरेर देशको विकास गर्नेवाला पनि बाहिर गइरहेका छन् भनेदेखि
अहिले केदारेश्वर धामका पीठाधीशको प्रवचन चलिरहेको छ है।
त्यो शासकको औचित्य के भयो भन्ने कुरा हाम्रो शिक्षा, आज हाम्रो शिक्षाले के दिइरहेको छ, यो देशको शिक्षाले देशका नागरिकहरूलाई कतातिर डोराइरहेको छ, हाम्रो संस्कृति कहाँ गइरहेको छ, यो कुरा पनि यो यज्ञमा आएर हामीले यहाँहरूले विचार गरेनौँ भने मलाई लाग्छ हाम्रो यात्रा एक रमाइलोको लागि मात्रै हो कि यज्ञ दर्शनको हामीले पुरा फल तब मात्रै पाउँछौँ जब यो राष्ट्रले एउटा दिशा प्राप्त गरोस्। मैले संक्षेपमा मात्रै निवेदन गरेँ, समयको अभाव भएको कारणले हाम्रा भावनाहरू हामी सबैले बुझौँ। यिनी शब्दहरूका साथमा यहाँहरूप्रति हार्दिक अभिनन्दन गर्दै र यस यज्ञमा आउनु पाएकोमा आफूलाई गौरवान्वित महसुस गर्दै।
मनः।
अहिले देवघाट धामका पीठाधीश ब्रह्मानन्द स्वामीज्यूबाट प्रवचन हुँदैछ है।
ॐ शान्ति शान्ति शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः। वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो। यस पवित्र दिव्य भव्य ऐतिहासिक जोडिनुभएका श्रद्धा र विश्वासको हृदय बिछाएर देशका विभिन्न भागबाट सहभागी हुन आउनुभएका समस्तप्रति, देशका जुन थुम्काहरूप्रति, देशका जुन नदीका सङ्गमहरूप्रति हाम्रा हिमालका चुचुराहरूप्रति, हाम्रा वन जङ्गल जमिन र हाम्रा अस्तित्व र आस्थाका केन्द्रहरूप्रति हामीले जुन श्रद्धाले जयकार भनेर अहिले भर्खरै जय मनायौँ, हाम्रा दरसन्तानसम्मले, यहाँका पुस्ता दरपुस्तासम्मले, नाति पनातिका अथवा त्योभन्दा पनि खनाति जनातिसम्मका पुस्ताहरूले पनि के देशलाई यसै गरी जयकार भन्ने हजारौँ लाखौँ आस्थाका स्वरहरूले यसै गरी फेरि पनि मुक्तिनाथको जय, पशुपतिनाथको जय भन्ने दिशामा हाम्रो देशलाई हामीले अगाडि बढाइराखेका छौँ कि अथवा कोही सात समुद्र पारीका जेरुसलेमतिरका देवताको जय भन्ने अथवा कुनै पनि देवी देवताको जय भन्न हुन्न, नास्तिकता नै हाम्रो धर्म हो, धर्म भनेको अफिम हो र त्यो धर्म भनेको अफिम भन्ने जो एउटा कुनै विदेशी व्यक्ति हो त्यो व्यक्तिको फोटो टाँसेर त्यसैको जय भन्ने दिशामा हामीले आफ्नो देशलाई, आफ्ना सन्तानलाई, आफ्नो शिक्षा पद्धतिलाई अगाडि बढाइ लागिसकेको मौलो भइसकेछ। यत्रा यज्ञ भइरहेका छन्, दान पुण्य भइरहेका छन्, सहभागिता पनि भइरहेका छन्, तर देशको भविष्य कता गइरहेको छ भन्नेतर्फ हामीले सोच्नुपर्ने अवस्था छ। हामीले आफ्ना सन्तानहरूलाई राष्ट्रको धर्म, राष्ट्रको संस्कृति, राष्ट्रको सभ्यता कसरी बुझाउने, हामीले जसलाई शिक्षाको केन्द्र भनेर बुझिरहेका छौँ। अघि भर्खर व्यासजीले शिक्षाको केन्द्रको थोरै प्रसङ्ग उठाउनुभयो, जसलाई हामीले आफ्ना बालबच्चाहरूलाई शिक्षाको केन्द्र भनेर बोर्डिङ स्कुलहरूमा पठाइरहेका छौँ। त्यहाँका हामीले फी तिरेर महिनावारी 20,000, 25,000, अझै धेरै धन सम्पत्ति हुनेहरूको त 1 लाख 2 लाख महिनावारी फी तिरेका पनि बोर्डिङ स्कुलहरू सुनिन्छन्। त्यहाँ पढेका, त्यहाँ पढाइएका कुराहरूमा हाम्रो सनातन धर्मको, हाम्रो आचारको, हाम्रो सभ्यताको, हाम्रो देशको अस्मिताको शिक्षा समाविष्ट भएको छ कि छैन, दिएको छ कि छैन, हामीलाई त्यसको कुनै अत्तोपत्तो छैन, त्यसको हामीलाई कुनै पनि थोरै पनि ज्ञान छैन। हाम्रो समाज कता परमेश्वर परम पिता भन्दै अर्कै को को आउँछन् अरे। हामीले त गीतामा पढेको माता धाता पितामह पिता हमस्य जगतः, सबै सारा संसारको पिता मै हुँ भनेर अझै अरू कोही अरू पिताहरू, अरू कोही परमेश्वरहरू भन्दै किताब बाँड्दै आउँछन् अरे। त्यस्तो खालको एउटा धर्मान्तरणको दुष्चक्रमा पनि नेपाल फँसिरहेको अवस्था छ। तर हामीले यो निरन्तर सनातन धर्मको संरक्षण गर्ने दिशातर्फ देशलाई अगाडि बढाउनु छ। किन सनातन धर्मको संरक्षण गर्ने, जसलाई अहिले हामी हिन्दू धर्म भनेर बुझ्दछौँ, राज्यले पनि हिन्दू धर्म भनेर बुझ्दछ। हामीले सनातन धर्म हिन्दू धर्म बनाउने हो भने अहिले भर्खरै हाल जो ब्रिटेनका प्रधानमन्त्री छन् तिनलाई शिर झुकाउन यदि बाध्य बनाउने हो भने तिनको अगाडि भगवान पशुपतिनाथको मन्दिर अथवा मूर्ति लगेर राखिदिनुपर्छ। त्योभन्दा बाहेक तिनलाई शिर झुकाउन सक्ने हामीसँग कुनै अर्को तागत छ? यहाँ त एउटा कुनै अमुक छिमेकी देशको राजदूतले समेत नेपालका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबैलाई आफ्ना प्रीतिभोजमा बिहान भने बिहान, बेलुकै भने बेलुकै बोलाउँछ अरे भन्ने कुरा सुनिन्छ। लैन चौर कि के भनिन्छ क्यारे। अनि ब्रिटेनका प्रधानमन्त्री भए अथवा जुनसुकै देशका प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, तर तिनलाई शिर झुक्न बाध्य बनाउनु पर्यो भने हाम्रा धर्मका धरोहरहरू चाहिन्छन्। संसारभरि अरबौँ अरब हिन्दूहरू बस्दछन्। आज हामी कालीगण्डकीको किनारै किनार धेरै टाढाबाट, देवघाट पनि कालीगण्डकीको किनारै हो, त्यहाँदेखि यात्रा गर्दै आयौँ, बिचमा शालग्राम सङ्ग्रहालयको दर्शन गर्दै आयौँ। सनातन धर्मावलम्बी संसारभरि लाखौँ आए, यहाँ पनि आइरहेकै छन्। तर नेताहरू यहाँ आएर बस्छन्, एकछिन हामीसँग वरिपरि आउँदा धर्मको कुरा गरे जस्तो गर्दछन्, तर तिनको चित्त शुद्ध बनाउने, मन पवित्र बनाउने बल, त्यो चित्त शुद्धि बनाइदिन सक्ने, आफ्नो आशीर्वादद्वारा तिनको मन परिमार्जन गर्न सक्ने बल हामीसँग पनि नपुगेर हो कि के के हो, फेरि जुत्ता लाएर गएपछि उनकै भाषा बोल्न थाल्दछन्। यो विडम्बनाको कुरो छ। देख्दाखेरि धर्मको मञ्चमा आएर बसे नेताहरू भन्दा न गौरव मान्ने हो कि न धिक्कार मान्ने हो भन्ने जस्तो अवस्था आइसक्यो। ऊ बेलामा राजा बेनको कथा आउँछ भागवतमा, प्रसङ्गमा आइसक्यो होला। भए रे, हुन त भयो नि राजा, के गर्ने, ऋषिमुनिहरू वरिपरि बस्नै जान डर लाग्ने खालका राजा भएछन्। धर्म गर्न हुँदैन, यज्ञ गर्न हुँदैन, धर्म चाहिँदैन भन्दै हिँड्ने भएछन्। अहिले पनि बेनका उत्तराधिकारीहरू शासनतन्त्रलाई कब्जा गरेर बसेका छन्। सनातन धर्म भनेको सनातन धर्मावलम्बीहरूलाई सर्पले भ्यागुतो निले जस्तो खप्लक्क निल्नुपर्छ भन्नेहरू मन्त्री भएर बसे कि बसेनन्? चलाए कि चलाएनन् देशलाई? खाए कि खाएनन्? अहिले पनि तिनकै शाखा सन्तानहरू, त्यही विचारधाराका अनुयायीहरू देशलाई कब्जा गरेर बसेका छन्, खाएर बसेका छन्। वरिपरि हाम्रो वरिपरि आउँदाखेरि त यसो मालासाला लगाएर टिका तिलक लगाएर होला होला जस्तो गर्दछन्। फेरि पनि आफ्नो मन तिनको शुद्ध छैन, पवित्र छैन। देशवासी महायज्ञको अवलोकन गर्न हामी गएका थियौँ। 144 वर्षको त्यहाँ कोटी होम गर्ने परम्परा रहेछ। भगवान ज्योतिर्लिङ्गको रूपमा रहनुभएका भगवान वैद्यनाथको प्राङ्गणमा आजभन्दा पहिला पहलमान सिंहस्वारहरूका पनि पूर्वजहरूले, आजभन्दा 6 पुस्ता अगाडि, 5-7 पुस्ता अगाडिका पूर्वजहरूले एउटा त्यहाँ गर्नुभएको रहेछ, परम्परा रहेछ प्राचीन कालदेखिकै 144 वर्षपछि कोटी होम। अनि मलाई त्यहाँ सहभागी भइरहँदा एउटा खुसी, अर्को आदि मनमा अलिकति बेखुसी, दुर्योधनको जस्तो खुसीले बेखुसीले त्यहीँ मर्ने हो कि भन्ने जस्तो डर पनि भयो। के चिन्ता भयो भने एउटा त खुसी कि 144 वर्षपछि आयोजन हुने कोटी होममा सहभागी हुन पाइयो, अनि अर्को बेखुसी अबको छैटौँ पुस्तापछि यसै गरी यत्तिकै भव्यताका साथ, यत्तिकै श्रद्धाका साथ यहाँ अर्को कोटी होम लाग्ला कि नलाग्ला। 144 वर्ष भनेको 6-7 पुस्तापछिको समय हो। त्यसै गरी यहाँ यज्ञहरू होलान् कि नहोलान्, भयभरका हाम्रा सन्ततिहरू हाम्रो मार्गमा, हाम्रो सभ्यताको अनुशासनमा बस्लान् कि नबस्लान् भन्ने चिन्ता भइरहेको छ। सन्तहरू चिन्तित हुनुहुन्छ धर्म रक्षाका लागि। आखिरी हामीसँग जनता जनार्दनको समर्थनभन्दा बाहेक अर्को केही पनि बल छैन। अहिलेका आसुरी नेताहरूले खाएको पनि जनता जनार्दनको मतदानको बलबाटै खाएको हो। अब सन्तहरूको एउटा समन्वय, एउटा ऐकमत्य, एउटा सहभाव, सहविचारको आवश्यकता छ। त्यही निर्माण गर्ने दिशामा यी विशिष्ट सन्तहरू लाग्नुभएको छ। सन्त समाज समस्त यहाँ आज प्रतीकात्मक रूपमा नेपालको समग्र सन्त समाजको उपस्थिति छ र समस्त सन्तहरूप्रति, सन्तहरूको आफ्नो गुरु परम्पराप्रति बारम्बार वन्दना गर्दै, यज्ञ पुरुष भगवान यज्ञमा स्थापित हुनुभएका सबै देवी देवताहरूप्रति बारम्बार वन्दना गर्दै, यज्ञका परिकल्पनाकार, सङ्कल्पकर्ता आदरणीय परमादरणीय स्वामीज्यू अनि व्यासपीठ यहाँ उपस्थित समस्त सन्त र यहाँ गर्दछु। ओम तत्सत।
जोरदार तालीले अभिनन्दन गर्नुहुनेछ।
न पश्यन्ति सिद्धः स्वान्तः स्थमीश्वरम्।
अहिले देवघाट धामका पीठाधीश ज्ञानानन्द सरस्वतीज्यूबाट आफ्ना दिव्य वचनहरू यहाँ प्रवचन भइरहेको छ है।
ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम मुक्तिनाथ भगवानका चरणारविन्दमा मनसा प्रणाम गर्दै यज्ञ पुरुष भगवानलाई स्मरण गर्दै राष्ट्रदेव पशुपतिनाथका दिव्य चरणमा शतशः नमन गर्दै यस महायज्ञ अनुष्ठानका परिकल्पनाकार स्वामीजी महाराज, मञ्चस्थ सन्त मण्डली, विद्वद्गण, सन्मुखस्थ सनातन वैदिक धर्मका समुपासक मातृशक्ति एवं पुरुष महानुभावहरू, यस क्षेत्रमा तपाईहरूको जन्म भएको छ। तपाईहरूको सत्प्रयास, सत्सेवा, जगतजननी भगवतीको उपासनाले आज मेची महाकालीका भक्तहरूलाई यहाँ एकै ठाउँमा उपस्थित गराउन सफल हुनुभएको छ। यस विषयमा तपाईहरूका भाग्यको भुरी भुरी प्रशंसा गर्दछौँ हामी। पञ्चदेवको उपासना, पाँचवटा देवको नामद्वारा यहाँ पञ्चकोट बनेको हुनुपर्छ, यो हाम्रो ठम्याइ छ। यस क्षेत्रमा भगवान गणपतिको उपासना, भगवान भुवन भास्कर सूर्यनारायणको उपासना, जगतजननी भगवती महामायाको उपासना, आशुतोष भूतपतिनाथ भगवान शङ्करको उपासना, भगवान नारायणको उपासना, यी पाँचवटा देवताको उपासना हुने ठाउँलाई पञ्चकोट भनेर भनिन्छ। यहाँ पाँचवटै देवताको उपासना बिना भेदभाव आकाश वायु तेज जल पृथ्वीका अधिष्ठात्री देवता गणपति सूर्य देवी शिव विष्णु हुनुहुन्छ। यस्ता पाँचवटा देवताको निवास स्थान यस पञ्चकोटमा महान यज्ञ प्रारम्भ आज मात्रै होइन, यसभन्दा पहिला पनि। पछि घरमा आगो लागिसकेपछि कुवा खनेर जल एकत्रित गरेर घरको आगो निप्दैन, सम्पत्तिको संरक्षण हुँदैन। त्यो विचार चिन्तन पहिले गर्नुपर्छ। यदि आज हामीले प्रमाद गर्यौँ, सनातन धर्म भनेको के हो, सनातन हिन्दू धर्म भनेको के हो, ऋषि पद्धति भनेको के हो, हाम्रा पूर्वजहरू को थिए, पूर्वजले हामीलाई के कस्तो नीति निर्देशन गरे, भोजनको विषयमा के कस्तो निर्देशन गरेका छन्, संस्कृति सभ्यताको विषयमा के नीति निर्देशन गरेका छन्, यो विषयमा आजैदेखि नै हामीले यदि विचार गर्न सकेनौँ र आफ्ना उत्तराधिकारीहरूलाई यदि यो पद्धति सिकाएनौँ भने केही समयपछि मुटु मिची मिची रुने अवस्था आउनेछ। सबैले ख्याल गर्नुहोला। हामी यज्ञमा जान्छौँ, ताली बजाउँछौँ, धूप धुवाँ पनि गर्छौँ, अगरबत्ती बाल्छौँ, शङ्ख घन्टी बजाएर बजाउँछौँ, अनि घरमा जान्छौँ। हामी को हौँ, कस्ता देशमा जन्मेका छौँ, नाङ्गो राष्ट्र बनाइदियौँ भने बल्ल राष्ट्रले गौरव पाउँछ अरे भनेर विश्वको एकमात्र हिन्दू राष्ट्रलाई हटाएर 90, 92, 95% सनातन वैदिक धर्मका उपासकहरूको अपमान गर्दै अहिले के कस्तो खेल भइरहेको छ तपाईहरू सबैले देख्नुभएको छ। हाम्रो यो ऋषि पद्धतिमाथि सबैले खेलक्रीडा गरिरहेका छन्। त्यसैले यसलाई हतोत्साही गर्नको लागि, पुनः यथास्थितिमा राष्ट्रलाई कायम गर्नको लागि, यथास्थितिमा हाम्रो सनातन वैदिक धर्मको रक्षा गर्नको लागि कुनै दिन हामी यज्ञ पण्डलमा आउनुपर्छ भने, कुनै दिन पर्यो भने खाली मैदान टुँडी खेलमा जान पनि तयारी हुनुपर्छ, तब मात्र आउँछ, त्यसै आउँदैन। ख्याल गर्नुहोला, घरभित्रको मात्र शङ्ख घण्ट पूजा पाठ टीका तिलकले मात्र नभेट्न सक्छ हाम्रो राष्ट्रको गौरव गरिमाको रक्षा गर्नको लागि। त्यसैले अब यी विषयमा धेरै अगाडि नबढाउँ। अब यो यज्ञले सनातन वैदिक धर्मको प्रचार प्रसार गर्न महत्त्वपूर्ण भूमिका खेलोस्, हामीले त यही शुभ भाव प्रकट गर्दछौँ। हो, यस्तै यज्ञलाई माध्यम बनाएर हो। ऋषिमुनि महर्षिहरूको देश हो, ब्रह्मज्ञानीहरूको देश हो, देवताहरूले अवतार लिन रुचाएको देश हो। यो देशमा राजर्षि जनक जन्मिनुभयो, यो देशमा जनक नन्दिनी सीता जन्मिनुभयो, यो देशमा जगतजननी भगवती कालिका जन्मिनुभयो, यो देशमा बडे बडे ऋषिमुनि महर्षिहरू जन्मे, तपश्चर्या गरे, शान्तिको सन्देश विश्वलाई दिए, विश्वलाई शान्ति र ज्ञानको सन्देश दिने यस्तो भूमिमा, भूमिको छातीमा आज केही व्यक्तिहरूले क्रीडा गर्दैछन्, त्यो बुट जुत्ताहरू लगाएर क्रीडा गर्दैछन्, आमाको छातीको अपमान गर्दैछन्। धर्म चाहिँदैन, नाङ्गो बनाइन्छ। विकास विकास विकास, धर्म संस्कृतिलाई भुलेर आएको विकासले कसैको पनि मनमा शान्ति दिँदैन। ख्याल गर्नु आएका छौँ। यो यज्ञ, यो महायज्ञ आशातीत सफल भएर जाओस्, यही हाम्रो शुभकामना छ, सन्त समाजको शुभकामना छ, आशातीत सफल भएर।
अब देवघाट गलेश्वर धामका संरक्षक आत्माराम स्वामी महाराजबाट अब आफ्ना प्रवचनहरू व्यक्त गर्दै हुनुहुन्छ।
ओम विश्वानि देव सवितर दुरितानि पराशव यद्भद्रं तन्नः शव। ओम शान्त्याय ज्ञान यज्ञश्च यतय संसित व्रत। त्यही तत्त्व फेरि पनि यस राज्यमा सत्तामा पुग्छ भने भोलि गएर यो राष्ट्रिय तीर्थस्थलको विकसित भएको यो पञ्चकोटको क्षेत्रमा राष्ट्रियकरण गरेर आफ्ना नेताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई और घुसाउने चेष्टा त्यो अवश्य हुन्छ। हामी सावधान हुनु बहुत जरुरी छ। यसलाई यी धर्मनिरपेक्षवादी स्वार्थी नेताहरूको चबुलबाट राष्ट्रियकरण हुनुबाट बचाउनु छ भने हामीले अहिलेदेखि नै सावधान हुन जरुरी छ। अब हामीले गल्ती गर्न हुँदैन, अब हामीले गल्ती गर्न हुँदैन। के गर्ने त? वैदिक सनातन धर्म प्राण हिन्दू राष्ट्रको लागि हामीले मतदान दिएनौँ भने भोलि हामीले यहाँ गरेको दानले बनेको यो पवित्र क्षेत्र यी नेताहरूको क्रीडास्थल हुन्छ, राष्ट्रियकरण हुन्छ। जस्तै अहिले भर्खरै पशुपतिमा क्रिश्चियनहरूको बोलबाला भयो। सुदन किराँती स्वयं क्रिश्चियन धर्म मान्ने व्यक्ति कार्यकारी पशुपति विकास कोषको अध्यक्ष भयो, राष्ट्रियकरण भएर संविधानमा बनाइदिए तिनीहरूले। संस्कृति पर्यटन मन्त्री पदेन अध्यक्ष हुन्छ। दातव्यहरूको यहाँ ओहिरो लाग्न थाल्छ त नेताहरूको गिद्धे दृष्टि यहाँ पर्छ भविष्यमा, र सावधान हुन जरुरी छ। और यसलाई राष्ट्रियकरण गर्नु पर्यो भनेर आफ्नो पार्टीलाई कमिसनको खेल चल्न सक्छ। अब हामीले गल्ती गर्न हुँदैन। यो जोगाउनको लागि पञ्चकोटको यो पवित्र तीर्थस्थललाई राष्ट्रियकरण हुनबाट जोगाउनको लागि, पशुपति पवित्र मन्दिरलाई, धार्मिक क्षेत्रलाई राष्ट्रियकरण हुनबाट जोगाउनको लागि, मुक्तिनाथ पवित्र धार्मिक क्षेत्रलाई राष्ट्रियकरण भएर गरेर जोगाउनको लागि हामीले अब वैदिक सनातन धर्मयुक्त हिन्दू राष्ट्र संविधानमा ल्याउनको लागि हामीले तत्सम्बन्धी पार्टीले त्यो विधान संशोधन गरेर जो चुनावमा आउँछ त्यसलाई भोट दिन सक्यौँ र हामीले पुनः संविधानलाई संशोधन गरेर वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा ल्याउन सक्यौँ भने भविष्यमा गएर यी पवित्र मन्दिरहरूमा यी दुष्ट गिद्धे दृष्टि राख्ने नेताहरूको चलखेल हुनबाट रोकिन्छ। अन्यथा यो पञ्चकोटको मन्दिर आउने 25-50 वर्षपछि राष्ट्रियकरण हुन्छ यदि वैदिक सनातन धर्म हिन्दू राष्ट्र हामीले ल्याउन सकेनौँ भने। काङ्ग्रेसको गति इन्डियामा भारतीय काङ्ग्रेस आएको जो अवस्था हुन्छ, नेपाली काङ्ग्रेसको भविष्यमा त्यही अवस्था हुन्छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू यहाँ हुनुहुन्छ भने अझै बिग्रिएको छैन, अब सुध्रनुपर्छ। सनातन हिन्दू आफ्नो संविधानमा सनातन हिन्दू राष्ट्रको एजेन्डा पास गराएर मतदानमा आउँछन् भने तिनलाई मतदान दिएर काङ्ग्रेसले विधान संशोधन गर्यो भने हाम्रो लक्ष्य पुरा हुन सक्ला, नत्र कम्युनिस्टले त कहिल्यै पनि विधान संशोधन गरेर हाम्रो भावनालाई आदर गर्न सक्दैन। एउटै आशा नेपाली काङ्ग्रेसमा बचेको छ, त्यो हो उसले आफ्नो संविधान, आफ्नो विधान संशोधन गरेर वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा आह्वान गरेर क्रीडा आयो भने राप्रपासँग सहकार्य गरेर नेपाललाई हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ। और हाम्रो त यही अभियान चलेको छ। नेपाल अब पुनः वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ। शिक्षामा संस्कार सहितको, नैतिक शिक्षा सहितको शिक्षा पद्धति लागू हुनुपर्छ। दोस्रो, तेस्रो, भ्रष्टाचार मुक्त राज्य व्यवस्था ल्याउनुपर्छ। गर्न सक्यौँ भने हाम्रा यी राष्ट्रिय धरोहर सुरक्षित रहन सक्छन्। एकजना कार्यकारी अध्यक्ष, कार्यकारी निर्देशक बनाएर पशुपतिमा पठायो, जो कि स्वयं क्रिस्चियन धर्म मान्ने छ। पुरा हल्ला भएपछि धार्मिक अभियन्ताहरूले हल्ला गरेर, मिडियाले हल्ला गरेपछि पछि त्यसलाई सर्वोच्चले नै हटाउन लगायो। नत्र क्रिस्चियन पहुँचिसके के पुन अरे तपाईँलाई थाहा छ नि, पशुपतिमा कार्यकारी अध्यक्ष भएर नियुक्त गरेको थियो। के एक महिला थिइन्, नारी थिइन्, पुगे क्रिस्चियन धर्म मान्छिन् त्यो खुद कार्यकारी निर्देशन बनाइदिएको छ। अध्यक्ष छ सुदन किराँती, क्रिस्चियन छ। क्या हामीले यो मठ मन्दिर या तीर्थस्थल यति मेहनत गरेर बनाएका छौँ सन्तहरूले, और सन्तहरूको आह्वानमा तपाईहरूले तन मन धनले यत्रो धान, यत्रो चामल, यत्रो पैसाहरू दान गर्नुभएको छ। यसरी निर्माण गरेको थलमा क्या यही नास्तिकहरूको क्रीडा थलो बन्न दिनुहुन्छ? त्यसलाई रोक्ने उपाय अरू केही छैन। विधान संविधान संशोधन हुनुपर्छ। संविधानमा वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ। शिक्षामा नैतिक शिक्षा, संस्कृत शिक्षा सहितको शिक्षा पद्धति लागू गर्नुपर्छ और भ्रष्टाचारीहरूलाई जेलको कठघरामा उभ्याउने त्यो विधान बन्नुपर्छ। बल्ल हाम्रा यी मठ मन्दिरहरू सार्थक हुन्छन्, हाम्रा यज्ञ सार्थक हुन्छन्, हामीले दिएको दान सार्थक हुन्छ। अन्यथा हामीले यज्ञमा धान पनि दान गरेका छौँ, पैसा दान गरेका छौँ, सुन दान गरेका छौँ। अहिले भर्खरै सुनियो हाम्रा पोखरावासी मतदाताले वैदिक सनातन हिन्दू धर्मको पक्षमा मतदान गर्यौँ भने बल्ल हाम्रो यो दान सार्थक हुन्छ, अन्यथा यो दान तपाईहरूको निष्फल हुन्छ। यो ख्याल राख्नुहोला। यो आजको यज्ञ यहाँ देखेर अति प्रसन्नता भएको छ। यस्तो अनकन्टारमा यस्तो पवित्र, मैले भनिसकेँ, यो आउने वर्षमा यो नेपालको पाँचौँ प्रमुख तीर्थस्थल गन्तव्यको रूपमा, धार्मिक पर्यटकको रूपमा यो बन्छ। हुनबाट जोगाउनको लागि संविधानमा वैदिक सनातन धर्म सापेक्ष राष्ट्र भयो भने राष्ट्रियकरणबाट जोगिन्छ। नत्र कमलनयन आचार्यजी महाराज हजुरकै उपस्थितिमा यो दिन प्रतिदिन यो उन्नति हुँदै जान्छ। तर हजुर मलाई लाग्छ हजुरकै अगाडि यही अवस्था रह्यो, धर्मनिरपेक्षै रह्यो भने राष्ट्रियकरण हुन्छ। यो पनि हजुरले सावधानी राख्न जरुरी छ। हामी सावधान गर्न हिँडेका छौँ। जनजागरण अभियान लिएर हामी राष्ट्रव्यापी यात्रा गरिराखेका छौँ। हाम्रो यही अभिमान हो। धर्माचार्यको आह्वानलाई जसरी यज्ञमा आह्वान गर्दा तपाईहरू आफ्नो घरबाट गाउँबाट आउनुभयो, त्यस्तै गरी आउने चुनावमा धर्माचार्यको आह्वानलाई ध्यानमा राखेर धर्माचार्यहरूले जे भनेका छन् त्यही अनुसार मतपेटीमा दान गर्नुहोला। पैसा होइन, मतदान। कसको लागि? यहाँ तपाईँले दान गर्नुभएको छ धर्मको लागि। यस्तै गरी सनातन हिन्दू धर्मको लागि मतदान गर्नुपर्छ। आजैदेखि तयारी गर्नुहोस्, सम्भव छ मध्यावधि चुनाव हुन्छ। आजको घटनाले मध्यावधिको चुनावको सङ्केत दिइसकेको छ। एमाले माओवादीलाई पेन्डलुम बनाउन खोजेको छ। ध्यान राख्नु, माओवादीले पन्छाउनको लागि एमाले कम्युनिस्ट गठबन्धन गरौँ भनेर प्रचण्डलाई झुक्क्याएको छ। एमाले केपी ओली त्यो गल्ती गर्दैनन्। यदि उनले गल्ती गरे भने प्रचण्डले नै खान्छ अरू 4 वर्ष, हैन? यदि एमाले गल्ती गर्यो भने प्रचण्डले खान्छ, यदि एमाले गल्ती गरेन भने मध्यावधि चुनाव हुन्छ। त्यो मध्यावधि चुनाव होस् चाहे पूर्णावधि चुनाव होस्, अब जसले पनि चुनाव भएर मत हाल्ने बेलामा हामीले वैदिक सनातन धर्म सापेक्ष राष्ट्रको लागि मत दिनुपर्छ, अरूलाई मत दिने हुँदै हुँदैन। नेपाली काङ्ग्रेसका नेता यहाँ बसेका छन्, रिसाउँछन् भने मलाई आपत्ति छैन। यही सन्देशको सहित म यो यज्ञ सफलताको शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
जोरदार तालीले।